र मलाई ललितपुरले असाध्यै धेरै माया गरेको छ, पटक पटक बोलाएको छ, पटक पटक इज्जत गरेको छ, सम्मान गरेको छ, पटक पटक माला लगाइदिएको छ, सम्मान गरेको छ, यति राम्रो कुरा भनेको छ। अनि हिजो मैले यो ललितपुरसँग जोडिँदा त्यो पुरानो बिम्ब पनि सम्झेँ, त्यसपछि त्यो ललितपुरमा यल भनेको यलम्बरसँग जोडिएको कथा पनि हेरेँ, यहाँ चाहिँ त्यो मच्छिन्द्रनाथको कुरा पनि मैले हेरेँ, यहाँको जात्राहरू पनि हेरेँ। र यहाँ चाहिँ एकजना बुढा बा हुनुहुन्थ्यो ललितपुरमै, एउटा छेउमा एकजना साथी मार्फत गएर भेटेको, तन्त्रको विख्यात मान्छे, उहाँको पनि पिताजी चाहिँ बनारसको हिन्दू विश्वविद्यालयमा कुनै दिन प्राचार्य हुनुहुन्थ्यो। अनि त्यो उहाँसँग बसेर एक दिन दिनभरि म फेरि कस्तो कहिलेकाहीँ कोही मान्छे असाध्यै ज्ञानी छन्, सुधिजन छन्, ज्ञानको भण्डार छ भन्ने थाहा पाएँ भने मोबाइल अफ गरेर दिनभरि उहाँको घरमा गएर बसेर उहाँले भन्नुभयो भने सुन्ने, नभए उहाँको अनुहार र शरीर मात्रै हेरेर पनि ज्ञान पाउँछु। आउँदाखेरि यो ललितपुरसँग अहिलेको हामीले पछिल्लो पुस्तालाई सिकाउनु पर्ने, ललितपुरसँग तन्त्र छ, मैले धार्मिक हुन खोजिरहेको छैन, ललितपुरसँग तन्त्र छ, ललितपुरसँग मन्त्र छ, ललितपुरसँग यन्त्र छ, बाजा त खुब बजाउँला, ललितपुरसँग धिमे छ, ललितपुरसँग आफ्नो खालको लवाई छ, ललितपुरको आफ्नै सुन्दर भूमि छ, ललितपुरमा आफै उभिएका ललितपुरका आदिवासी मान्छे छन्, आफ्नो भूमि छ, ललितपुरमा आफ्नै पौरखले उभिएका मान्छेहरू छन्। त्यो मान्छे मात्रै छैन, त्यो मान्छेले लाउने लुगा छ, उसले खाने खानेकुरा छ, उसले लाउने गहना छ, उसले नाच्ने नाच छ, उसले पूजा गर्ने देउता छ, उसको टुँडाल छ, उसको बुर्जा छ, उसको घर छ। त्यो एकचोटि फर्केर हेर्नुहोस् त, यो आफैमा एउटा देश हो, आफ्नै एउटा महादेश हो, समृद्धिको कस्तो चिज छैन। तर हामीलाई एउटा गरिबी, देशकै पनि गरिबी, विकासको हुटुटी र सपनाले हाम्रो सपना पुल बनाउनेतिर, हाम्रो सपना ठुलो भवन बनाउनेतिर, हाम्रो सपना बाटो पिच गर्नेतिर त्यो पनि आवश्यकता छ, हाम्रो सपना अस्पताल बनाउनेतिर त्यो पनि आवश्यकता छ, हाम्रो सपना कलेज बनाउनेतिर त्यो पनि आवश्यकता छ। राज्यसँग प्रशस्त पैसा स्रोत साधन नहुनुको अभाव पनि छ, तर त्यो चिज चाहिँ आज भएन भने पनि भोलि होला। तर यहाँको तन्त्र परम्परा, यहाँको मन्त्र परम्परा, यहाँको यन्त्र परम्परा, तपाईँलाई अचम्म लाग्नु होला, उत्तम वज्राचार्य गुरु हुनुहुन्छ, पाटनमा बस्नुहुन्छ एकजना, उहाँको एउटा दाबी के छ भने नेपाल र चीनको युद्ध हुने बेलामा उहाँको 13 पुस्ता अघिको, उहाँकै पुस्ताको 13औं पुस्ता अघिको बाजे त्यो तन्त्र शक्तिले चिल बनेर यहाँबाट उडेर तिब्बत पुगेर अनि त्यो तन्त्र शक्तिले पोजिटिभ रे इनर्जी फ्याँकेर अनि नेपाली सेनालाई ऊर्जा भएर जिताएको भनेर दाबी गर्नुहुन्छ। भलै त्यो कुरामा सत्यता होला नहोला, इतिहासको पुष्टि होला नहोला, तपाईँ कल्पना गर्नुहोस् त्यो खालको शक्ति र सामर्थ्य मसँग छ भनेर दावा गर्छ भने त्यो मान्छेलाई बोलाएर तिमीसँग त्यो शक्तिको अंश बाँकी छ कि छैन, त्यो सामर्थ्य छ भने निकाल भन्न सक्यो भने हो। मैले भने नि त्यो कलासँग, संस्कृतिसँग, अध्यात्मसँग, विकास निर्माणसँग, अन्तर्चेतनासँग, जागृतिसँग, आजको राजनीतिक भाषामा पहिचानसँग ललितपुरमा धेरै चिज छन्। त्यो चिजहरूमध्ये त्यसलाई कोट्याउने एउटा काम हलेदो बिस्तार, त्यो हलेदो पहेँलै हुन्छ, तर अलिकति कोट्याएपछि यो हलेदो भनेर थाहा हुन्छ। आज तपाईँले एउटा गीत गाउनुभयो, भिडियो बनाउनु भयो, पहिलो भाग पनि आयो, दोस्रो भाग पनि आयो, हामीले प्रेमपूर्वक दुइटै हेऱ्यौँ। तपाईँले एउटै 10 मिनटको गीतमा सारा विराट चिज दिन सक्नुहुन्न। म पनि गीत लेख्ने मान्छे, पुरानोमा नातिगाडीदेखि नयाँमा अङ्कित लुइटेलसम्म मेरा 500 वटा जति गीत रेकर्ड भएका छन्। मैले 3 मिनट, 5 मिनट, 7 मिनटको गीतमा कति नै लेख्न सक्छु र सबभन्दा लामो भनेको 7.5 मिनटको त्यो आशीर्वाद भन्ने फिल्ममा ओ बेलामा झर्ना भई झर्द्याउ भन्ने गीत थियो। अहिले लाज लाग्छ, त्यो एउटै गीतमा मैले 3टा गीतमा लेख्न पुग्ने सामान त्यहीमा हालेको छु कि धेरै लेखेपछि राम्रो गीतकार हुन्छु भनेर। अब अहिले हेऱ्यो भने थोरै शब्दमा टक्क खेल्दा मजा आउने रहेछ भनेको। तर तपाईँले एउटा आँखी झ्यालको सुरुवात गरिदिनु भएको छ। गीत मात्रै छैन, त्यो भिडियो आफैमा पूर्ण छैन होला, तपाईँको लयमा ललितपुरै आउँछ, तपाईँले बनाएको त्यो लयमा अहिले दिलीप दाइले पनि धेरै कुरा भन्नुभएको छ, लयमा पृथकता छ। मैले दुईटा कुराबाट हेर्छु यो गीत हेर्दा, मैले दुई तिनवटा कुराबाट हेरेँ। एउटा तपाईँले उठाएको शब्दले हेरेँ, तपाईँले उठाएको शब्दमा ललितपुर छ कि छैन, अनि त्यो शब्दले बोकेको तपाईँको भावमा ललितपुर आएको छ कि छैन। लेखनको मैले त्यति शब्द र भावबाट हेर्न खोजेँ। यो त गीत हो नि त, तपाईँले उठाएको त्यो सङ्गीत, त्यो मिठास, त्यो सङ्गीतमा ललितपुरको आफ्नोपन छ कि छैन, ललितपुरसँग सङ्गीत छ कि छैन त। पूर्व जानुभयो भने हाकपारे, उताको चण्डी पालम, ठाडी भाराकाको गीत, समला बिटका गीतहरू पूर्वी नेपालको पहिचान हो।
तराईमा जानुभयो भने झिझिया, सामा चकेवा, के के पर्वहरूको बेलामा गाउने आफ्नै खालको। जनकपुर जानुभयो भने त्यहाँको मैथिली, तपाईँ वीरगञ्ज जानुभयो भने भोजपुरीको आफ्नै कथा होला। तपाईँ पोखरा जानुभयो भने त्यहाँको आफ्नै भाका छ नि त, त्यहाँको झ्याउरे, माथि जानुभयो भने यानी माया, नानी माया, सुनिलो भाकाहरू होला। सुर्खेत जानुभयो भने सिँगारू होला, रोल्पा जानुभयो भने टप्पा होला, पाल्पा जानुभयो भने कहाँ के होला, होइन? यी सबै चिज भने जस्तै ललितपुरको आफ्नो लय के हो त भन्दा तपाईँले निर्माण गरेको यो लयले चाहिँ ललितपुरको मेरो लय हो भन्ने एउटा बाटो दिएको छ। त्यस कारणले तपाईँले शब्द, भाव र लय दिनुभएको छ, तपाईँले आफ्नो मिठो स्वरमा गाउनुभएको छ। भिडियोहरूलाई अझै बनाउन सकिन्छ, अझै परिष्कार गर्न सकिन्छ। भोलि स्रोत साधन जुट्यो भने, राम्रोसँग खिच्न सकियो भने राम्रो भिडियो बनाउन, अझै यसलाई फेरि अर्को भिडियो बनाउने सम्भावना पनि बाँकी रहन्छ, त्यो बाँकी नै रहन्छ। तर साह्रै सुन्दर काम गर्नुभएको छ, परिचयको काम गर्नुभएको छ। सिद्धिचरण श्रेष्ठले मेरो प्यारो ओखलढुङ्गा भनेर लेखेकै भरमा ओखलढुङ्गाको परिचय बनेको छ। अनि तपाईँको पोखरा त साँच्चीको नै पोखरा पो रहेछ भनेर नेपालगञ्ज बस्ने प्रेमप्रकाश मल्लले गाइदिनु भएर पोखराको कुरा छ। अरू धेरै गीतहरू छन्। त्यस कारणले जहिले पनि यो बाँच्ने कुरा हो। अनि एउटा कुरा म कवि भएर फुर्किएर भनेको होइन, साँचो कुरा चाहिँ के हो भने ब्रिटिस साम्राज्य कस्तो थियो, कहिले घाम नअस्ताउने देश भनिन्थ्यो बेलायतलाई। ब्रिटिस साम्राज्य पतन भयो नि, अहिले घाम नअस्ताउने बेलायत छैन, घाम अस्ताउने बेलायत छैन। अहिले बेलायतको वर्चस्व छैन नि। त्यो संसारलाई जितेर घाम नअस्ताउने भनेको ब्रिटिस साम्राज्यको त्यो शक्ति क्षीण भयो, तर सेक्सपियर चाहिँ क्षीण भएको छैन। सेक्सपियर आज पनि जीवित छ र बाँचिरहेको छ। म तपाईँ सेक्सपियरै हो भन्दिनँ, यो मञ्चमा फुर्क्याउँदिनँ, तर तपाईँ त्यही बाटोमा हुनुहुन्छ। तपाईँ आफै पनि एकजना पोलिटिसियन हो, तपाईँ राजनीतिज्ञ हो। राजनीति गर्ने मान्छेको राजनीतिक चेतना जब तपाईँको यो सांस्कृतिक चेतना र सङ्गीतको चेतना मिसिएर आयो, तपाईँको हृदय कञ्चन छ। त्यो राजनीतिज्ञ अघि मान्यज्यूले अघि भन्नुभयो कति मिठोसँग, त्यो उहाँले त्यो मलाई तपाईँले अघि त्यो भनिरहँदा तपाईँले कवितै भने जस्तो लागेको थियो। मान्यज्यू अहिले त्यो छ नि, फुलको सुगन्ध सबैलाई हुन्छ, घामको किरण सबैलाई हुन्छ, पानी सबैलाई हुन्छ भन्नु। उहाँले व्याख्या गरेर के पनि भन्नुभयो भने त्यो सुगन्धले यो धर्मात्मा र यो पापी, त्यसलाई चाहिँ बासना दिन्छु, त्यसलाई नदिन्न भन्दैन, सङ्गीत पनि त्यस्तै हो भन्नुभयो। वाह, एउटा जनप्रतिनिधिले यो ढङ्गले कला साहित्यलाई बुझेकोमा मलाई बडा खुसी लागेको छ, होइन? सम्मान छ मेरो एकदमै धेरै। अनि मैले एउटा ललितपुरसँग जोडेर एउटा आर्टिकलमा पनि लेखेको थिएँ, कहिलेकाहीँ हामी विषयगत पृथकताभन्दा सबै ठाउँमा पोलिटिक्स खोज्छौँ र यो देशमा पोलिटिसियनलाई गाली गर्नुपर्ने।